नमस्कार, सम्पूर्ण वैदेशिक रोजगारको सिलसिलामा मलेसियामा रहनुभएका आम नेपाली दाजुभाइ एवं दिदीबहिनीहरूलाई, यदि तपाईँहरूले मार्केटमा गएर चामल खरिद गर्दै हुनुहुन्छ भने चामल अलिकति विचार पुऱ्याएर मात्रै किन्नुहोला, किनकि अहिले भर्खरै मात्रै मलेसियामा प्लास्टिकको चामल निक्लेको छ र यो मलेसियामा प्लास्टिकको चामल निक्लेको लगभग मात्रै 1-1.5 महिना हुँदैछ र हामीले यो भन्दा 1-1.5 महिना पहिला सुनेको छौँ इन्डियाका मित्रहरूले यसरी नै खाना पकाएर चाहिँ उनीहरूले खाना नपाकेपछि लास्टमा उनीहरूले खाना डल्लो बनाएर फुटाएर हेर्दाखेरि नफुटेको क्रममा उनीहरूले प्लास्टिकको चामल भनेर अनुसन्धान भइसकेको थियो। र पछि हामीले आज मात्रै हाम्रो शेर्पा कितुक मलेसियाका अध्यक्ष ङाङ नुरी शेर्पाले हिरो जोइन्ट मार्केटबाट उहाँले पनि यस्तै खालको चामल फेला पर्नुभएको छ, चामल किनेर ल्याउनु भएको छ उहाँले। र चामल किनेर ल्याउने क्रममा उहाँले रुममा ल्याएर पनि बिहान खाना पनि पकाएको थिए र हामीले पनि खाना खाएको थियो, एक छाक खाएको थियो, तर खाना आधी पाकेको थियो, आधी पाकेको थिएन। तर हामीले सोचे पानी कम भएको होला भन्ने सोचे, फिलिङ गरेँ र अहिले बेलुका पनि हामीले मस्ती पानी हालेर मजाले पकाउँदा पनि खाना नपाकेपछि हामीले डल्लो बनाएर हामीले ट्राई गरेको थियो। ट्राई गर्दाखेरि अहिले हेर्नु सक्नुहुन्छ तपाईँहरूले, यहाँ चामल डल्लो पारेर चाहिँ भुइँमा हान्दाखेरि हाम्रो अब ओरिजिनल चामल भने फुटिहाल्छ र टाँसिहाल्छ, तर यो प्लास्टिकको चामल भएको कारणले गर्दाखेरि चाहिँ यो कहिले नै नफुट्ने, बच्चाहरूले खेल्ने फुटबलभन्दा पनि अझै बलियो भएको हामीले महसुस भएको छ। तपाईँले खुद देख्नुहुन्छ,
हेर्नुहोस्,
तपाईँहरूले खुद हेर्न सक्नुहुन्छ। चामलको डल्लो चाहिँ यतिको यतिको उब्रिने चाहिँ अहिलेसम्म देखेको पनि छैनौँ र चामलभन्दा नै चामल प्योर चामल नै छ, तर किनकि यो आधी चामल आधी प्लास्टिक मिक्सकट गरेर बनाएको कारणले गर्दाखेरि प्लास्टिकको चामल बनेर बनेको छ।
प्लास्टिकको चामल। तर
र यो तपाईँहरूले कतै मार्केटमा गएर चाहिँ चामल किन्दै हुनुहुन्छ भने एकदम होसियारपूर्वक विचार गरेर किन्नु होला प्लिज।
रोजगारीको सिलसिलामा चाहिँ नेपालदेखि मलेसियामा आउनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भन्दाखेरि, तपाईँहरूले मार्केटमा चाहिँ चामल किन्दाखेरि एकदम ध्यान दिनु होला, किनकि अहिले मलेसियामा चाहिँ प्लास्टिक भएको चामल चाहिँ बिक्री भएको भन्ने चाहिँ अहिले स्पष्ट हामीले देख्न सकिन्छौँ। हेर्नुहोस्, आज मात्रै हामीले हिजो हामीले जेन मार्केटबाट किनेर ल्याएको थियौँ, तर चामलै भन्ने किनिदिएको, तर आज हामीले अघि बिहान एक छाक पकाएर खायौँ र त्यतिखेर चाहिँ पानी राम्रोसँग हालेर चाहिँ पाक्ने गरी पकाएको थियो, तर आधा पाकेको आधा नपाकेको भएको कारण चाहिँ फेरि अहिले बेलुका पनि त्यही चामल पकाएर हेर्दा चाहिँ शङ्का लागेको कारण हामीले चाहिँ यहाँ टेस्ट गरेर हेर्नुहोस्, यदि ओरिजिनल चामल भए फुट्थ्यो होला, तर प्लास्टिकको चामल भएको कारणले यति यति उब्रिन्छ।
चैन मार्केटबाट।
हेर्नुहोस्, तपाईँहरूले पनि मार्केटतिर चाहिँ चामल किन्दाखेरि एकदम ध्यान दिनु होला र यो भिडियो सक्दो सेयर गरिदिनु होला जनचेतनाको लागि। धन्यवाद।